अलि राम्रो तपाईलाई मनपर्ने, तपाईका फ्यानहरूले रुचाउने एउटा मिठो तपाईको सुरिलो स्वरमा गाएर सुनाइदिनुहोस् न तपाईको फ्यानहरूलाई।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
स्वागत छ तपाईलाई सुमन परियार युट्युब च्यानलमा।
धन्यवाद दिन्छु, तर कसलाई स्वागत भनेको नाम छैन जस्तो गर्नुभयो। मेरो नाम छ, परिचय र नाम सहित स्वागत छ भनिदिनु भयो भने राम्रो होला।
पुण्य गौतम भन्ने मान्छे व्यक्ति पुण्य गौतम दाईलाई लिएर आएको छु। नमस्कार दाई, स्वागत छ तपाईलाई सुमन परियार युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
दाई, तपाईँ त दिनका दिन भाइरल हुँदै जानुभएको छ, कैयौँ मिडिया आउँछन् तपाईँको इन्टरभ्यू लिन। गीत सङ्गीतमा तपाईँको भनाइ के छ पुण्य दाई? तपाईँको फ्यानहरूलाई एउटा गीत सुनाउनुहोस्।
मेरो एक्सको छम्मा, हा हा हा, ओ सोल्टा कहाँ हो पैसा पैसा टिकी ट्यास ट्यास।
यो र्याप गीत भनेको के हो? तपाईँको फ्यानहरूलाई यसो बताइदिनुहुन्छ कि?
र्याप भनेको पाप होइन, र्याप भनेको सङ्गीत हो, कला हो, त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ।
यस्ता गीत गाउने कलाकारलाई तपाईँ के भन्न चाहनुहुन्छ दाई? यसो तपाईँको फ्यानहरूलाई बताइदिनुहोस् न।
टेकुको साइबर क्राइममा उजुरी दिएर हिरासतको हावा खुवाउनेछु, यो मेरो भीष्म प्रतिज्ञा हो।
कस्ता खाले गीत मनपर्छ तपाईँलाई? यसो एउटा गीत अलि राम्रो तपाईँलाई मनपर्ने, तपाईँका फ्यानहरूले रुचाउने एउटा मिठो तपाईँको सुरिलो स्वरमा गाएर सुनाइदिनुहोस् न तपाईँको फ्यानहरूलाई।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
पुण्य गौतम दिउँसै जाँड रक्सी खाएर हातमा चुरोट लिएर हिँडिरहेको भन्ने खबर पाइएको थियो दाइ। अनि अस्ति त इन्टरभ्यू दिँदै इन्टरभ्यूमै भेट्नु भयो त अलिअलि कुटाइ पनि खानुभयो अरे त दाजु। यसको स्पष्ट तपाईँको फ्यानहरूलाई बताइदिनुहोस् न।
वाहियात कुरा तपाईँ गर्नुहुन्छ, भिडियो देखाउनुहोस् भनेर मलाई उत्तेजित गराउने तपाईँहरूको उद्देश्य हो भने म यो इन्टरभ्यू छोडिदिन पनि सक्छु। कोरोना त मेरो छेउैबाट आउँछ, मिसकल गर्छ, हिँड्छ। अहिले पनि मिसकल आइरहेछ।
कोरोनालाई साइड लगाइदेऊ अब त तुम्बा तानेर, तुम्बा तानेर कोरोना जान्छ रे दसैँ भनेर।
यो यासको छम्मा भन्ने गीतलाई त तपाईँले विरोधै गर्नुभएको छ। यस्तो गीत गाउनेलाई उजुरी गर्छु, केस हाल्छु भन्नुभएको छ। फेरि त्यही गायिकासँग टिकटकमा यासको छम्मा भन्दै मोज गर्दै हुनुहुन्छ। के हो दाइ तपाईँको पारा? यस्तो पाराले त हुँदैन त हौ दाइ।
मेरो एक्सको छम्मा गजबको माल यार, लुक सो हट, पैसा सो चोट, पैसा सो चोट, सोल्टीको पैसा सो चोट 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 चोट। औ युरोपको किङ अब कति दिन अति पो अति तेरो बिग।
चोली दिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जहाँ खुलियो उहीँ भुलियो, भेट्छौ कुन दिन जुत्ता रहेछौ विषालु। तिमी त डबल माया लाउन साह्रै।
मलाई बातचित गर्नु छैन, धन्यवाद।
पख्नुस् न पख्नुस्।
मेरो समय जम्मा जति थियो तपाईँलाई।